बन्जी र प्याराग्लाइडिङ चाहिँ एकदम डिफ्रेन्ट छ।
डिफ्रेन्ट हो।
हजुर, बन्जीमा चाहिँ तपाईँको फ्री फल हुन्छ होइन।
ओके guys, we are at location finally. Paragliding गर्ने ठाउँ आइपुगेको छ हामी। ओए
जम्मा ठटिए।
त्यो नि बढाएर भने लुगा सुगा सहित।
हो, लुगा सुगासँग ठटियो त।
हो,
फोटी।
बन्जी त गर्न मिलेको थिएन यसको वेटले गर्दा, प्याराग्लाइडिङ चाहिँ मिलेछ धन्न। Nepal
Sky Vlogs Nepal in the sky है त।
exactly, Sky Vlogs Nepal in the sky है गाइज। अब चाहिँ सब्सक्राइब गर्नुपर्छ सबैले। ए गाइज लुक, ठ्याक्कै हामी चाहिँ फेवा लेकको माथि। हे गाइज नमस्ते, welcome back to my new vlog. Hope you guys are fine. अनि म पनि ठिक छु। अनि खास यो चाहिँ हाम्रो पोखरा ट्रिप, मुस्ताङ ट्रिपको डे वानकै अर्को पार्ट हो र आज हामी छौँ अहिले ठ्याक्कै भन्नुपर्दा Fishtail Nepal paragliding private limited है, पोखरा लेक साइडतिर। अनि हामी छजना प्याराग्लाइडिङको लागि पुरै रेडी भइरहेछौँ, फर्म सम भरिसक्यो र हामी जाने भेहिकल हाइएस्ट त्यहाँ लागिरहेछ। यो गाडीमा हामी जान्छौँ like half an hour
Hello, excited.
हामी एकदम एक्साइटेड छ केटाहरू है। Half an hour on that Hiace होइन, अनि चाहिँ ठ्याक्कै हामी पुग्छौँ लोकेसनमै होइन।
हजुर,
हजुर भनिदिनुहोस् केही।
अब प्याराग्लाइडिङ चाहिँ अब भर्खर चाहिँ रिओपन भएको छ होइन।
हजुर
सबैजना आउनुहोस्, प्याराग्लाइडिङ गर्नुहोस्। हाम्रो कम्पनी चाहिँ वान अफ the like पुरानो कम्पनी हो होइन।
हजुर
इन्टरनेसनली सर्टिफाइड पाइलट्सहरू हुनुहुन्छ हाम्रो कम्पनीमा चाहिँ। लाइक नेपालमा चाहिँ only 6 pilots have this kinds of license होइन। त्यो मध्ये चाहिँ 4जना चाहिँ हाम्रो कम्पनीमा हुनुहुन्छ।
ओके हजुर
So come fly with us, enjoy.
एकदम रियली प्राउड। हस् thank you. हामी चाहिँ उहाँको थ्रु आएको अनि सबै म्यानेज गरिदिनु भएको छ अहिलेसम्म एकदम राम्ररी। हाम्रो फ्लाइट नै राम्रै हुन्छ होपफुल्ली होइन त। हजुर ओके, सो हामी पुरै रेडी भइसकेका छौँ अनि सिधै अब गाडीमा जान्छौँ होला, अनि त्यसपछि एकचोटि स्पोर्टमै। ओके मसँग छ, ल सबले नयाँ मास्क लाउँदैछन्। फर्म भरिसक्यो होइन? हाम्रो फर्म कहाँ छ?
फर्म चाहिँ हजुरको हजुर।
यो फर्म कस्तो हुन्छ त्यो फर्म देखाइदिनु है। यहाँ छ, हामीले फर्म भरेर साइन गरेको छ छजनाकै फर्म।
बिल चाहिँ will give you after the flight है।
फर्ममा हामीले मेन खास एज र वेट चाहिँ मेन्सन गर्नुपर्ने हो।
यो चाहिँ मेन, हजुर मेन चाहिँ यो चाहिँ हजुरको इन्सुरेन्स कभरेजको लागि हो। यसले चाहिँ पुरै इन्सुरेन्स कभर गर्छ हजुरको।
ए ओके हजुर
सो चाहिँ यो चाहिँ हजुरहरूकै सेफ्टीको लागि हो भनौँ होइन।
ओके
यो चाहिँ मेन चाहिँ त्यही हो, अब हजुरको वेट अनि एज त्यही अनुसारको हजुरको पाइलटहरूले चुज गर्नुहुन्छ हजुरलाई।
हजुर।
त्यसको लागि चाहिँ फर्म चाहिँ भेरी इम्पोर्टेन्ट।
ए अनि खास यो एज र वेट त जसले पनि गर्न मिल्छ होइन कि कुनै लिमिट छ?
हजुर, एज चाहिँ अब मोर देन 5 इयर्स हुनु पऱ्यो।
More than 5। Okay
अब लेस देन 90 इयर्स, हामीले चाहिँ 90 इयर्ससम्मको पनि उडाछौँ है।
ओके
त्यो चाहिँ खासै केही फरक पर्दैन। वेट चाहिँ हजुरको 120 केजीसम्म चाहिँ लिमिट छ। हजुर, 120सम्म चाहिँ लिमिट छ है।
120सम्म लिमिट छ। ओके त्योभन्दा बढी धान्दैन होला,
धन्यवाद।
हल्का रमाइलो। अनि
ल अब चाहिँ हामी सारङकोट जाँदैछौँ है। म चाहिँ कौशर, सरोजको साथी। अब चाहिँ हामी सारङकोट जाँदैछौँ प्याराग्लाइडिङको लागि, उहाँहरूकै गाडीमा हाइएस्टमा। आउनुहोस्।
के हुँदैछ?
के हुँदैछ, एकदम एक्साइटेड हो हामी त।
प्याराग्लाइडिङको लागि हो।
म त पुरै एक्साइटेड हो।
सबनम मलाई डर लागिरहेछ अरे है, धुक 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 भइरहेछ। अनि हामीसँग उहाँ नै हुनुहुन्छ, हजुरको नाम भन्नु न।
मेरो नाम चाहिँ कृष्ण थापा, मेरो घर प्युठान।
हजुर
रमाइलो लागिरहेछ सबैजना।
है। सो अब हामी एउटै ग्रुपमा हुने भयो प्याराग्लाइडिङ गर्दा, हामी 7जना हुन्छौँ आज प्याराग्लाइडिङ गर्ने। So yes, so excited, hopefully राम्रै हुन्छ होला। इभन हामीले खाना पनि खाएनौँ, लाइक खाना नखाँदा चाहिँ बेटर हो प्याराग्लाइडिङको बेला। सो प्याराग्लाइडिङ पछि चाहिँ लन्च गर्नु पर्ला। So yes, let's go. Alright, so हामीसँग गाडीमा हामीलाई आज उडाउने सबैजना पाइलटहरू पनि हुनुहुन्छ। उहाँमध्ये एकजना मलाई पर्नुहुन्छ, एकजना साथीहरूलाई, एक एकजना होइन। सो उहाँहरूकैबाट पनि सुनौँ न होइन के कस्तो रहेछ। हजुरको नाम अनि?
हेलो, म चाहिँ एलिस थापा, म प्रोफेसनल इन्स्ट्रक्टर प्लस पाइलट, अनि म स्काई डाइभिङ पनि गर्छु।
ओके
मेरो स्पेसलिटी चाहिँ एरोबेटिक्स हो है। जस्तै हामीले स्टन्ट गर्छौँ गाडीहरूमा अथवा मोटरसाइकलहरूमा है।
त्यसरी नै मैले आकाशमा चाहिँ स्टन्टहरू गर्छु, त्यसलाई चाहिँ हामीले एरोब्याटिक्स भन्छौँ। रिसेन्टली भर्खर चाहिँ वेदर खुलिँदैछ है, अनि कन्डिसन पनि राम्रो हुँदैछ।
हजुर
सबैजना 7जनाको टिम चाहिँ हामी प्याराग्लाइडिङ गर्न जाँदैछौँ। It takes around more or less 20 minutes ride by car है। त्यहाँबाट हामी एकछिन हिँड्नुपर्ने हुनेछ, 2 मिनट जति हिँड्नुपर्छ। 2 मिनट हिँडिसकेपछि चाहिँ हामी आफ्नो स्पोटमा आइपुग्छौँ।
हजुर,
त्यहाँ गएपछि चाहिँ हामीले पाइलट डिस्ट्रिब्युट गर्छौँ। अनि हाम्रो पाइलटहरू यहाँ हुनुहुन्छ, उहाँ चाहिँ बेन्जामिन हुनुहुन्छ, बेन्जामिन राजभण्डारी, उहाँ सुन्दर हुनुहुन्छ।
हेलो भनिदिनुहोस्। हजुर,
हाम्रो वान एन्ड ओन्ली सनिज है, विशाल, अनि अगाडि दुईजना पाइलट हुनुहुन्छ, प्रकाश, सन्तोष।
सनिस, हजुर, हेलो। ए ओके ओके,
मेरो इन्ट्रोडक्सन मैले दिइसकेँ है।
हजुर
सो रमाइलो हुन्छ है, सबैजना आउनुहोस्।
हजुर,
दसैँको बेलामा अरू चाहिँ पिङ खेल्छ, हामी चाहिँ प्याराग्लाइडिङमा गएर एरोब्याटिक गरेर रमाइलो गरिन्छ है।
प्याराग्लाइडिङ हाम्रो टिम चाहिँ फर्स्ट होला होइन यो दसैँमा हिजो?
होइन, अरू पनि छ, टन्नै छ, उडिराख्नु भएको छ।
ए जे
अहिले रिसेन्टली कोरोनापछि चाहिँ हामीले भर्खर चाहिँ अपरेसन स्टार्ट गरेको छ 1 अक्टोबरबाट।
ए
त्यसपछिको 5th group भनौँ हजुरहरू है।
फिफ्थ ग्रुप, ओके।
हजुर,
कतिको स्केरी हुन्छ अब हाम्रो लागि फर्स्ट एक्सपिरियन्स हुनेवाला छ।
it all depends, तपाईँको इमोसनल स्टेट चाहिँ कस्तो छ त्यसमा डिपेन्ड गर्छ।
depends. हजुर,
अब सानो सानो कुरामा पनि डराउनुहुन्छ भने तपाईँ डराउनुहुन्छ।
लाइक मैले चाहिँ बन्जी हानिसकेको छु क्या।
बन्जी र प्याराग्लाइडिङ चाहिँ एकदम डिफ्रेन्ट छ।
डिफ्रेन्ट हो, ओके।
हजुर, बन्जीमा चाहिँ तपाईँको फ्री फल हुन्छ होइन, 5-6 सेकेन्ड्स। अनि तपाईँको प्याराग्लाइडिङमा चाहिँ we soar like a bird है, हामी उड्छौँ, एउटा ठाउँबाट अर्को ठाउँमा जान्छौँ है उडेर। त्यहाँ चाहिँ थर्मल जुन तातो हावा हुन्छ, तातो हावाको वरिपरि घुमेर हामी माथि जान्छौँ।
हजुर,
माथि गएर अनि एउटा ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ गफ गर्दै, फोटोहरू खिच्दै, भिडियो खिच्दै जान्छौँ होइन।
ओके।
त्यसमा चाहिँ धेरै रमाइलो हुन्छ। तर यसको डिसएडभान्टेज भनेको चाहिँ कस्तो भने कसै कसैलाई मोसन सिकनेस हुन्छ कि, जस्तै गाडीहरूमा हेर्दाखेरि गाडी लाग्ने हुन्छ नि, अनि भमिटहरू आउने हुन्छ नि, त्यस्तो मान्छेलाई चाहिँ थोरै भमिट आउन सक्छ कि भन्ने एउटा एस्पेक्ट हो।
ए
तर सबैलाई हुँदैन, कोही कोही मान्छेलाई, अनि कोही कोही मान्छे चाहिँ डराउने मान्छेलाई नि पाइलटहरूले काम गरिदिनुहुन्छ है, इमोसनल है, डराउनु पर्दैन, एकदम सजिलो हुन्छ।
हुँदैन, ओके। सुनिरहेको छ यिनीहरूले। हजुरहरू सबै ह्यान्डल गरिदिइहाल्नुहुन्छ होइन, सिचुएसन त अब जे पनि आउँछ होइन।
हजुर, सिचुएसन कसो, अब प्यासेन्जर डरायो भने नि पाइलटसित बोलिसकेपछि आफै बिर्सिनुहुन्छ कि।
हजुर, हामी त्यस्तो कति फनी मोमेन्ट्सवाला त्यो भिडियोहरू हेरिरहेको हुन्छौँ होइन, अनि रमाइलो पनि है, अनि डरलाग्दो पनि हुन्छ।
एकदम सेफ।
होपफुली
गाडी चढ्दाखेरि डराउँदा डेन्जर हुन्छ, तर आकाशमा एकदम सेफ हुन्छ।
सही हो, र एकदम सेफली अनि बवाल रमाइलो गर्नुपर्छ गाइज, स्टे ट्युन्ड है। हैट, भोक लाग्छ
2 बज्न लागिसक्यो अनि भोक लाग्दैन त।
के लन्च बक्स लिएर उड्ने
हुन्छ, एउटा गुड न्युज सुन्नुहुन्छ?
के
म यहाँ भन्छु ल, मेरो घरको के ज्याकी हराइरहेको है, आज 15 दिनभन्दा पनि बढी भइसक्यो, एक महिनापछि घरमा फर्केर आयो अरे आज के।
भन कुकुर?
अँ, मेरो मम्मीले अनि त्यही गुड न्युज सुनाउन फोन गरेको होइन,
अनि मलाई भनेको थियो नि त तिमीले।
मैले तपाईँलाई भन्छु भने बिर्सेछु।
Guys, we are at location finally. Paragliding गर्ने ठाउँमा आइपुगेको छ हामी। केटाहरू बसिसक्यो त्यहाँ। कस्तो ग्रिनरी हेर न, झुकाएर है, झुकाएर सबैले।
तर मलाई चाहिँ एकचोटि चाइनिज उडाउनेलाई चाहिँ हातमा चाहिँ उडाइदिएको थियो कि होइन, मलाई पछि देखेको कि उडिसकेर यसरी त्यसलाई यसो मिलाउनु पर्ने यसरी भइरहेको
ओए
A few inches later.
भमिटहरू आउने यताउता केही हुन्छ हुँदैन है। फोन राख्ने है,
फोन कहाँ छ? फोन चाहिँ राख्नु है।
फोन यहाँ राख्ने है।
ए फोन राख्ने ठाउँ रहेछ।
मैले मेरो पनि राखेको छु खुट्टा अलिकति वाइट गर्ने है। म यो क्लिप गर्छु, कुनै क्लिप पनि नछुने है।
सन्तोष ब्रो यहाँ भिडियो खिच्दै हुनुहुन्छ। क्यामेरा छोडेर ए सरी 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 सरी,
तिमीलाई त सुट पर्दैन होला।
आफै उठ्छु।
त्यहाँ त मैले ड्रोनमा बाँधेर उडाइदिने भनेको।
वेट कति छ?
वेट 20 किलो,
38 जम्मा 38
त्यो नि बढाएर भने अब लुगा सुगा सहित।
हो, लुगा सुगासँग 38 हो।
अँ हो,
लुगा लगायो भने चाहिँ 40।
धेरै एक्साइटेड यार, फर्स्ट टाइम एक्सपिरियन्स। हेरौँ अब के हुन्छ।
फर्स्ट टाइम हो नि होइन?
फर्स्ट टाइम, हामी सबैको फर्स्ट टाइम।
मेरो पनि फर्स्ट टाइम है, मेरो पनि फर्स्ट टाइम हो।
तपाईँ पनि फर्स्ट टाइम होइन?
पाइलट पनि फर्स्ट टाइम।
तपाईँसँग क्या
आजको चाहिँ मारो मुजेवाला हुन्छ। आउन दामी आइरहेछ। अलराइट, सो अहिलेसम्म चाहिँ यहाँको माहौल बवाल भइरहेछ है। सबैजना एक एक गरी रेडी हुँदैछन्। अनि हामी फ्लाइट चाहिँ वान बाई वान हुन्छ, एकजना जाने अनि आफ्टर सर्टेन मिनट्स अर्को जाने। अनि अहिले तिनवटा खोल्नु भएको रहेछ होइन, यो सुट चाहिँ प्यारासुट तिनवटा खोल्नु भएको रहेछ। सो तिनजना जानुहुन्छ होला इन अ रो। अनि त्यसपछि म चाहिँ रेडी हुन बाँकी छु। गाइजहरू रेडी भइसक्यो, फोटो भिडियो हुँदैछ सबैको आफ्नो, सही रहेछ।
भयो भने चाहिँ यहाँ समात्ने, दुइटा हात यहाँ समात्नुहुन्छ, अनि निज बेन्ड गर्ने यसरी अगाडि धकेल्ने।
यसलाई ए कम्फर्टेबल बन्छ।
त्यसपछि कम्फर्ट अलिकति राम्रोसँगले बस्नु
ओके,
है। होइन,
आफ्नो पालो आएपछि हल्का डर लाग्दो रहेछ एकचोटि होइन। अलराइट गाइस, सो मेरो चाहिँ होइन फर्स्ट एटेम्प्ट अलि भएन, हावाको प्रेसर पुगेन। सो अलिकति अझै माथि हिलमा जाँदैछु। यस्तो हेभी हुँदो रहेछ यो त, हिँड्न गाह्रो। अनि हाम्रो पाइलट आउँदै हुनुहुन्छ पछाडि। अनि हामी सेकेन्ड एटेम्प्ट ट्राई गर्छौँ। हावाको प्रेसर अलिक कम छ, सही हो। Like it's all about timing होइन, राम्रो टाइम भयो भने चाहिँ माथि हाइटसम्म उड्न मिल्छ भने, अलिक टाइमिङ मिलेन भने माथि हाइटसम्म जाँदैन। सो let's see हाम्रो कस्तो हुन्छ। Time to take off.
ए अगाडि मुभ गर्नु,
दौडिनु।
पछाडि आउनु, पछाडि आउनु।
ओके,
अलिकति छिर्नुहोस्। कम्फर्ट भयो, कस्तो रमाइलो हुन्छ।
बल्ल कम्फर्ट भयो। फर्स्ट दामी।
ए ल हजुर, सधैँ हो।
Okay, just look at this view guys है, फ्रम स्काई खतरा देखिँदो रहेछ तल। फेवा लेक होइन दाइ त्यो उता?
Phewa lake, Phewa lake.
Okay, Phewa lake on my right.
हजुरको एकजना साथी अगाडि हुनुहुन्छ, भिडियो गर्दा हुन्छ है।
उहाँ हो?
लास्टमा उठ्नु भएको थियो नि, कौशल अथवा कोही हुनुहुन्छ।
ए कौशल ब्रो। ओके कौशल। अरू साथीहरू चाहिँ ल्यान्ड गरिसकेको अरे, म र कौशल लास्टमा थियौँ। कौशलको चाहिँ प्यारासुट यहाँ छ एकदम नजिक। कौशल हो र होइन जस्तो लाग्यो।
हो,
हो, दामी दामी दामी।
थोरै धेरै टर्बुलेन्सहरू पनि फिल हुन्छ।
है ल कौशल ब्रोको खतरा भिडियो आउने भयो यहाँबाट।
स्काई के हजुरको sky vlogs Nepal in the sky है त।
कस्तो Sky Vlogs Nepal, exactly Sky Vlogs Nepal in the sky है गाइस। अब चाहिँ सब्सक्राइब गर्नुपर्छ सबैले। ए
एक हातले समात्दा हुन्छ।
हुन्छ,
रमाइलो भएको छ नि है।
दामी। हावा ठिक्कको भयो कि नर्मल छ?
हजुर, अब एकदम नर्मल छ अहिले।
Alright guys, so finally paragliding गर्दैछु एन्ड यस एकदमै रमाइलो है। सुरुमा जुन चाहिँ हाम्रो एउटा डर हुन्छ त्यो चाहिँ हुन जरुरी छ, but it's normal for me है। एकदम रमाइलो भइरहेछ अनि क्या मजाले गराइदिनु भयो सुरुमा टेकअप पनि है दाइ।
यस
सही। यस्तो मेसिनरी चाहिँ केही हुँदैन है, सबै ह्यान्डले कन्ट्रोल गर्ने होइन,
हजुर, सब ह्यान्ड इन्स्ट्रुमेन्ट यो डिभाइस भन्ने कुरा नै हुँदैन।
केही नै छैन। त्यही त
ह्यान्ड अनि तपाईँको विन्डसँगको यो विन्डको अब तालमेल यताउता त्यसलाई
तालमेल भनौँ होइन, टेक्निक सबै।
जस्ट यो हावा जसरी बग्छ नि, हामीलाई नि हावा त्यसरी नै बगाउँछ।
हजुर। ए पब्जीमा चाहिँ खुब ल्यान्ड गर्यो है फाइनली, फाइनली रियल प्यारासुटमा guys. This is real क्या, it feels awesome. ओ सही हो, हल्का उक्लिँदैछ है हाइट पनि,
अब बिस्तारै होइन, एकदम स्टेबल छ।
स्टेबल जस्तै। ओके
हामी जहाँ थियौँ त्यहीँ नै छौँ।
ए
त्यस्तो ठुलो स्ट्रङ थर्मल चाहिँ छैन क्या। आजको दिन नै यो स्टेबल जस्तो दिन हुन्छ नि।
हामीले स्टार्ट गरेको यतातिरबाट हो।
त्यहाँ माथिबाट हो।
ए
त्यो क्यामेरा चाहिँ अफ गरिदिँदा हुन्छ एकछिन है।
ए हुन्छ हुन्छ,
हुँदैन है क्यामेरा है। कस्तो फिल भएको छ? रमाइलो?
दामी भइरहेछ। कस्तो Sky Vlogs Nepal,
स्काई के अरे हजुरको भ्लग नाम? Sky vlogs Nepal in the sky है त।
exactly Sky Vlogs Nepal in the sky है गाइज। अब चाहिँ सब्सक्राइब गर्नुपर्छ सबैले। ओके गाइज लुक, ठ्याक्कै हामी चाहिँ फेवा लेकको माथि उडिरहेछ।
यता पनि पाउँछ है त।
हुन्छ हुन्छ हस्, फेवा लेकको चाहिँ भिडियो गरिदिनु पऱ्यो होइन। दामी, एकदम बवाल भइरहेछ, सही हो।
रमाइलो भएको छ हजुरलाई स्काई भ्लग्स रक्स है त। ल
सब फुटेजहरू म ब्लग्समा हाल्छु गाइज है, इन्जोय गर्नु होला। एकदम बवाल हुँदो रहेछ। गर्नुभएको छैन भने लाइक गर्नुपर्ने चिज हो, गर्नुपर्छ, न्यू एक्सपिरियन्स। अनि हामी ल्यान्ड गर्ने भनेको उतातिर हो गाइज है। त्यो ठ्याक्कै अहिले हामी चाहिँ फेवा लेकको माथि छौँ र yes you can see scenarios दामी भइरहेछ। भ्युज सही हो,
रमाइलो भएको छ हजुरलाई स्काई भ्लग्स रक्स है त।
एकदम बवाल भइरहेछ, सही हो।
ल
सब फुटेजहरू म ब्लग्समा हाल्छु गाइस है, इन्जोय गर्नु होला। बवाल हुँदो रहेछ। गर्नुभएको छैन भने लाइक गर्नुपर्ने चिज हो, गर्नुपर्छ, न्यू एक्सपिरियन्स। अनि हामी ल्यान्ड गर्ने भनेको उतातिर हो गाइस। सिनारियोस दामी भइरहेछ। Hello गाइस, सो फाइनली हामी चाहिँ अब ल्यान्डिङ गर्ने क्रममा छौँ। औ भाइ, सही हो, यो चाहिँ हल्का उ भयो। सो ओके, हामी चाहिँ अब ल्यान्ड गर्ने क्रममा छौँ। So hope you like this vlog, this video of paragliding. मन पऱ्यो भने प्लिज कमेन्ट गरिदिनु होला, सेयर अनि लाइक चाहिँ गर्नु पऱ्यो। सब्सक्राइब गर्नुभएको छ भने please subscribe Sky Vlogs Nepal, please please subscribe है। एकदमै धेरै पनि अब अरू पनि एपिसोड्सहरू आउन बाँकी छ राइडहरूको। यो चाहिँ अति थियो एकछिन ल, फ्री फल।
ल्यान्डिङमा चाहिँ विन्ड छैन है, हावा छैन।
हजुर, यस्तो।
तपाईँ खुट्टा स्ट्रेट बनाउनु पऱ्यो, दौडिनु दौडिनु पऱ्यो, दौडिनु पऱ्यो, टेक्नु भने टेक्नु है ल।
ओके ओके, ल्यान्डमा जान्छौँ हामी होइन र?
हजुर, पानी पानी छ ल्यान्डिङमा है, पानी छ एकदम राम्रो केयर।
ए पानी हो, भिज्ने हो त, अनि छाबा सुपुक हुन्छ।
अब ट्राई गरौँ कतिको भिज्न सकिन्छ, हेरौँ कतिको।
ओके, अहिले चाहिँ अलिकति कस्तो फिल भयो क्या, त्यहाँ रिङ्गटा टाइपको, भोमिट टाइपको क्या हल्का। फाइनली ल्यान्डिङ ल्यान्डिङ ल्यान्डिङ, ओहो, is that okay?
Okay ल,
दामी दामी दामी, अँ बवाल।
ल यो चाहिँ केही भएन, यो चाहिँ विन्ड अलिक छैन, सो त्यसको कारणले चाहिँ यस्तो भएको है।
मैले त केही गरिनँ नि। हजुर, ओके ठिक छ, so far so good.
नर्मलै ल्यान्डिङ हो। ल ल म क्लिप अफ गरिदिन्छु। स्काई भ्लगको फ्लाइट सकियो।
ओके
यो भिडियो चाँडै नै युट्युबमा आउँदैछ, सबले हेर्नुपर्छ स्काई भ्लगलाई सपोर्ट नै गर्नु पऱ्यो।
एकदम हजुर।
ल निस्किँदा हुन्छ,
ए हस्,
मेरोमा छ
बाई। हस्, ओके हस्,
हेलमेट खोलौँ, तपाईँको सामानहरू म सबै तपाईँलाई दिन्छु है त।
हुन्छ हुन्छ।
पानी नै परेको रहेछ थोरै।
ठ्याक्क तान्न तान्न परिहाल्नु
हामी चाहिँ अब यहाँबाट बेनी जाने, मुस्ताङको ट्रिप छ, एक हप्ता बस्ने। अब एक हप्ता यसो रमाइलो गरेर अनि फेरि घर फर्किने, काठमाडौँ फर्किने, काठमाडौँबाट फेरि इटरी फर्किने।
ल बाई बाई गरौँ है त।
सक्यो अब भयो।
कस्तो कस्तो भयो?
रमाइलो भयो
हल्का रिङ्गटा लागिरहेछ है अहिले, हल्का।
अलिकति हल्का हल्का।
जिउ घुमिरहेछ क्या, कस्तो उयो भइरहेछ क्या, त्यही भएर जिउ त्यस्तो
मेन चाहिँ हामीले खाना नि खाएको छैन है। ओ
यो
भएको हाम्रो।
सब त्यो चाहिँ राम्रो होइन, हामी ब्रेकफास्ट मात्रै गरेको छ अहिलेसम्म, पुरै दिन बितिसक्यो।
भोकको रिङ्गट
अमरेश राम्रो भयो?
मेरो कानै सुनै छैन यार।
अहिले कान केही सुनेको छैन। अनि यहाँ धमाधम दाईहरूले प्याकअप गर्दै हुनुहुन्छ प्यारासुट। अनि हामी ठ्याक्कै लेक साइडमा छौँ, Phewa lake, you can see. ठुलो रहेछ क्या। मेन टेम्पल चाहिँ उतापट्टि छ, पारिपट्टि छ है। त्यो ल्यान्ड गर्ने बेलामा त पानीमा पर्छ कि जस्तो लागिरहेको थियो खुट्टा, तर जे होस् हामी सही ल्यान्डिङ भयो। So yes guys, stay tune. अब हामी फेरि अफिस फर्किन्छौँ, प्याराग्लाइडिङको अफिस फर्किन्छौँ, खानासाना खान्छौँ। भ्याउँछ आज हामी बेनी
भ्याउँछ होला, 100 किलोमिटर छ
बेनी जान
जानुपर्छ है।
बेनी भ्याउँछ
हजुर,
बेनी कति किलोमिटर अरे?
100।
100 किलोमिटर हाम्रो प्लान।
भनेपछि 2 घन्टा।
अब यहाँबाट बेनी पुग्नुपर्ने छ, आज बेनी जानुपर्ने छ है।
कहाँ 2 घन्टा अझै
सकिन्छ आज?
2 घन्टा है, बाटो राम्रो छ कि।
अब हामीले खाना खाएर बेनी जान भ्याउँछ होला, भ्याउँछ है, किनभने सही हो।
यसमा त त्यो राम्रो बाटो छ भने जाने।
भ्यायो भने त बेनी गएर राति उतै बसौँ है।
बेनीमा बस्नु मुस्ताङको लागि सजिलो हुन्छ।
सही हो गाइज, स्टे ट्युन। प्याराग्लाइडिङको भिडियो चाहिँ बवाल बवाल आउँछ, सबको हाल्छु म अलिअलि है त।
सबको हाल्ने।
अहिले गएर हामीले भिडियो फोटोहरू कलेक्ट गर्नुपर्छ होइन। मैले यसबाट पनि गरेको छु कौशल, मैले तिम्रो यसबाट गरिदिएको छु नि खतरा भिडियो छुट्टै क्या।
के चाहिँ
तपाईँको साथी माथि छ, गर्नु दिइरहेको थिएँ अनि सही हो भने।
मेरो पनि गरिदिएको छ उसकोबाट।
तर तिमीहरूको